शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा घोषणा गरिएको ट्यारिफले विश्व अर्थतन्त्रमा नयाँ युद्ध छेडिएको छ। यसबीच चीनले जवाफी कर बढाएपछि झनै व्यापारी युद्धको सम्भावना बढेको छ। यी कारणले विश्वभरका सेयर बजारमा उथलपुथल अझै गहिरिएको छ, जसले विश्वव्यापी अर्थतन्त्रमा क्षति पुर्याउन सक्ने चेतावनी दिएको छ। अमेरिकाका तीन प्रमुख स्टक सूचकाङ्कहरू पनि 5% भन्दा बढीले घटे। S&P 500 करिब 6%ले झरेर 2020 यताको सबैभन्दा खराब हप्ता बन्यो। बेलायतमा FTSE 100 सूचकाङ्क पनि करिब 5%ले घट्यो। यो 5 वर्षको सबैभन्दा ठूलो गिरावट हो। एसियाली बजारहरू पनि ओह्रालो लागे भने जर्मनी र फ्रान्सको बजारमा पनि यस्तै गिरावट देखियो। विश्व व्यापार प्रणालीलाई फेरबदल गर्ने प्रतिबद्धता जनाएका ट्रम्पले सेयर बजारमा आएको झट्कालाई हल्का रूपमा लिएका छन्। उनले भनेका छन्, अमेरिकी रोजगारी बजार अझै बलियो छ, हिम्मत नहार। उनले सामाजिक सञ्जालमा आफ्ना समर्थकहरूलाई भने, हामी हार्न सक्दैनौँ। ट्रम्पले सबै देशबाट आउने सामानहरूमा 10% आयात कर घोषणा गरेपछि विश्वभरका सेयर बजारहरूबाट खरबौं डलरको मूल्य हराइसकेको छ। यी ट्यारिफहरूले चीन, युरोपियन युनियन र भियतनाम जस्ता प्रमुख व्यापारिक साझेदारहरूलाई धेरै उच्च दरमा असर पार्नेछ। विश्लेषकहरू भन्छन्, केही नयाँ ट्यारिफहरू छिट्टै शनिबारदेखि लागू हुनेछ र यी उपायहरू सन् 1968 यताकै सबैभन्दा ठूलो कर वृद्धिको रूपमा देखिएको छ। उनीहरूले चेतावनी दिएका छन् कि यसले व्यापार संकुचन ल्याउनेछ र धेरै देशहरूलाई आर्थिक मन्दीमा धकेल्नेछ। चीनले शुक्रबार ट्रम्पको जवाफमा अमेरिकी सामानहरूमा 34% आयात कर लगाएको, महत्वपूर्ण खनिजहरूको निर्यातमा कटौती गरेको र अमेरिकी कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। चीनले ट्रम्पको कार्यलाई धम्कीपूर्ण र अन्तर्राष्ट्रिय व्यापार नियमहरूको उल्लङ्घन भनेको छ। अन्य देशहरू भने अझै पनि सम्झौताका लागि प्रयासरत छन्। युरोपियन युनियनका व्यापार आयुक्त मारोस सेफकोभिकले अमेरिकी अधिकारीहरूसँग 2 घण्टा खुल्ला छलफल भएको बताए र भने, हामी सार्थक वार्तामा प्रतिबद्ध छौं तर आफ्नो हितहरू बचाउन पनि तयार छौं। ट्रम्पका ती कदमहरू उनले चुनावी अभियानमा गरेका प्रतिबद्धतासँग मेल खानेछन्, तर विश्लेषकहरूले अनुमान गरे भन्दा पनि यी धेरै टाढासम्म पुगेका छन्, जसले 2020 यताको सबैभन्दा खराब सेयर बजार हप्ता निम्ति आएको हो, जुन बेला कोभिड-19ले विश्वभरि तालाबन्दी ल्याएको थियो। बिक्री सुरु भएको थियो एप्पल र नाइकी जस्ता कम्पनीहरूबाट, जसको आपूर्ति एसियामा धेरै निर्भर छ। तर शुक्रबारसम्म उपभोक्ता वस्तुहरू, स्वास्थ्य सेवा र युटिलिटी जस्ता क्षेत्रमा पनि प्रभावित भए, जुन सामान्यतया ट्यारिफको प्रत्यक्ष प्रभावमा पर्दैनन्। सिधा भन्नुपर्दा बजारको मनस्थिति अहिले निकै नकारात्मक छ र त्यस्तो हुनु स्वाभाविक हो। अमेरिका स्थित होराइजन इन्भेस्टमेन्ट्सका अनुसन्धान प्रमुख रहेका माइक डिक्सनले भनेका छन्। उनले चेतावनी दिएका छन् कि ट्रम्पका ट्यारिफहरूको असर बुझ्न हप्ता लाग्न सक्छ। हामी अहिले सबैभन्दा चिन्तित छौँ। बिहान 6 बजेतिर चीनले जवाफ दिएपछि उनले भने, त्यस्तो थप के के आउँछ। जेपी मोर्गनले लगानीकर्ताहरूलाई लेखेको नोटमा भनेको छ कि अब उनीहरूले विश्वव्यापी आर्थिक मन्दीको सम्भावना 60%मा पुर्याएका छन्, जुन पहिले 40% थियो। ट्यारिफको असरले अमेरिकाको आर्थिक वृद्धि 2% बिन्दुले घटाउन सक्ने उल्लेख गरिएको छ। केही लगानीकर्ताहरूले यसलाई हल्कै रूपमा लिएका छन् र भन्छन्, सेयर बजारले यति धेरै वृद्धि गरेको थियो, अबको गिरावट तीव्र लाग्छ। टेनेसी स्थित क्यापवेल्थका प्रमुख कार्यकारी टिम पाग्लियारा भन्छन्, हामीले सधैँ व्यापार असन्तुलनको कुरा गर्यौं तर केही भएन, केही न केही त हुनैपर्छ। शुक्रबार बोल्दै अमेरिकी केन्द्रीय बैंक प्रमुख जेरोम पावेलले अमेरिकी अर्थतन्त्र अझै पनि मजबुत देखिएको बताएका छन्, तर उनले असमर्थताको उच्च स्तर स्वीकार गरे। हामीले देख्यौं कि ट्यारिफहरू सबैले सोचे भन्दा बढी छन्, पावेलले भने। यसले वृद्धि सुस्त पार्नेछ र मूल्यहरू बढ्ने सम्भावना छ। न्यू जर्सीका साना व्यवसायी प्याट मस्कारिटोले भन्छन्, नयाँ मूल्य वृद्धिले 40 वर्ष पुरानो आफ्नो उपकरण पसल बन्द गर्नुपर्ने हुन सक्छ। उनले ग्राहकहरूलाई अहिले नै किनमेल गर्न आग्रह गरिरहेका छन्। हामीलाई थाहा छैन महिनाको अन्त्यमा मूल्य कति पुग्छ, उनले भने। फ्रिज जस्ता सामानहरूमा 30 देखि 40% सम्म मूल्य बढ्न सक्छ। त्यसैगरी ट्रम्पले भियतनामका नेतासँग धेरै फलदायी कुराकानी भएको बताएपछि सम्झौता हुने आशाले गर्दा बिहिबार घटेको नाइकी र अन्य कपडा खुद्रा विक्रेताको सेयर शुक्रबार केही हदसम्म बढेको थियो। कम्बोडियाले पनि भन्सार शुल्क घटाउन र अमेरिकालाई वार्ता गर्न आग्रह गर्दै पत्र पठाएको छ, तर बजारका अन्य हिस्साहरू भने निराशाजनक नै रहे। उत्पादनका लागि चीनमा धेरै निर्भर रहेको एप्पलको सेयर बजार शुक्रबार 7% भन्दा बढीले घट्यो। आइफोन निर्माताको बजार मूल्य बुधबारदेखि लगभग 15%ले घटेको छ। यस्तै डाउ जोन्स 5.5%ले घट्यो भने जुन फेब्रुअरीको उच्च बिन्दुबाट 10% तल हो। यस्तै नास्दाक 5.8%ले घट्यो।
बेलायतको FTSE 100 सूचकाङ्क 4.9%ले घट्दा फ्रान्सको CAC 40 4.3%ले र जर्मनीको ड्याक्स करिब 5%ले घट्यो। जापानमा जहाँ प्रधानमन्त्रीले यसलाई राष्ट्रिय सङ्कट भने निक्कै 225 2.7%ले तल झरेको छ। यस्तै अन्तर्राष्ट्रिय तेल मूल्य ब्रेन्ट क्रुड करिब 6%ले घट्यो। यसरी बजारको झड्काका बीच केही व्हाइट हाउसका समर्थकहरूले पनि यी कदमहरूको आलोचना गर्न थालेका छन्। ट्यारिफ सम्बन्धी एउटा पोडकास्टमा टेक्ससका रिपब्लिकन सिनेटर रहेका टेड क्रुजले ट्रम्पका कदमहरूले फाइदा ल्याउन सक्छन् भने पनि विशाल जोखिम रहेको बताए। यदि हामी 30, 60, 90 दिनपछि ठूला अमेरिकी ट्यारिफहरू र अन्य देशहरूबाट अमेरिकी सामानमा ट्यारिफहरूको बाढीमा पर्यौं भने त्यो भयावह हुनेछ, उनले भनेका छन्। दक्षिण एटलान्टिक महासागरको फकल्यान्ड टापुमा कन्सोलिडेटेड फिसिङ लिमिटेडको महाप्रबन्धक जेनेट रोबर्टसनले अमेरिका पठाइने माछामा नयाँ 42% करले आफ्नो कारोबारमा कस्तो असर पार्ला भनेर सोचिरहेकी छिन्। अहिलेसम्म हामीले कुनै ठूला निर्णय गरेका छैनौं, उनले भनिन्, तर यहाँ माछा पालन सबैभन्दा महत्त्वपूर्ण उद्योग हो।